नेपालमा गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमबाट निम्न तथा मध्यम स्तरीय प्राविधिक जनशक्ति निर्माण गर्ने ध्येयमा सुखी जनता र समृद्ध राष्ट्र निर्माणको परिकल्पनालाई पूरा गर्ने प्रमुख उद्देश्यका साथ 2045 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT को स्थापना भएको हो। नेपालको बढ्दो बेरोजगारीको समस्यालाई अन्त्य गर्दै नागरिकलाई स्वरोजगारको मार्गमा प्राविधिक शिक्षा तथा तालिमबाट दक्ष, सक्षम र आत्मनिर्भर बनाउने कार्यमा स्थापना कालदेखि नै CTEVT सक्रिय रूपमा अगाडि बढिरहेको छ। वर्तमान समयमा प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको अवसरसँगै यसको महत्त्व दिन प्रतिदिन बढ्दो छ। यस सन्दर्भमा CTEVT प्राविधिक शिक्षालयहरूको स्थापना, विकास र विस्तार, सम्बन्धन एवं सञ्चालन, अनुगमन तथा मूल्याङ्कन, पाठ्यक्रम निर्माण, समन्वय र सहजीकरणको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्दै आएको छ। नेपालमा CTEVTबाट सञ्चालित कार्यक्रमले ठूलो संख्यामा युवाहरूको प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ आकर्षण बढाउँदै लगेको छ। अहिले परिषद अन्तर्गत राष्ट्रिय सिप परीक्षण बोर्ड, परीक्षा नियन्त्रण कार्यालय, प्राविधिक शिक्षण प्रतिष्ठान परिषदका आंशिक स्वायत्तता प्राप्त विभाग स्तरीय कार्यालयहरूका साथै 3वटा क्षेत्रीय कार्यालय, 34वटा आङ्गिक बहुप्राविधिक शिक्षालय एवं तालिम केन्द्रहरू सञ्चालनमा छन्। आर्थिक वर्ष 73-74 सम्ममा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले डिप्लोमा तहका 54,423 जना र प्राविधिक SLC तर्फका 1,77,680 जनशक्ति उत्पादन गरेको छ। साथै विशेष प्राविधिक शिक्षा कार्यक्रम अन्तर्गत जनजाति, दलित, मुस्लिम, सीमान्तकृत, लोपोन्मुख समुदायका साथै गरिब तथा भूकम्प पीडित समुदायका अन्य 717 जना छात्र छात्राले पनि परिषदका कार्यक्रम पूरा गरेका छन्। विशेष प्राविधिक शिक्षा मार्फत उनीहरूलाई यस विशेष कार्यक्रमले सबल र सक्षम बनाउँदैछ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले 3 वर्ष डिप्लोमा तथा प्रमाणपत्र तहका कार्यक्रम, 18 महिने प्राविधिक एसएलसी तहका कार्यक्रम र 160देखि 1696 घन्टासम्मका छोटो अवधिका व्यावसायिक तालिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आर्थिक वर्ष 2073-74 सम्ममा प्राविधिक एसएलसीतर्फ 1,77,680 जना विद्यार्थीहरू सिटिभिटीका विभिन्न कार्यक्रमहरूबाट उत्तीर्ण भई श्रम बजारमा अथवा अगाडिका अध्ययन कार्यक्रमहरूमा संलग्न रहेका छन्।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट 3 वर्षे डिप्लोमा प्रमाणपत्र तह अन्तर्गत हाल 40वटा पाठ्यक्रम निर्माण भई 30वटा कार्यक्रमहरूमा प्रशिक्षण कार्य सञ्चालन भइरहेको छ भने प्राविधिक एसएलसी तर्फ 25वटा कार्यक्रमहरूमा प्रशिक्षण कार्य सञ्चालन भइरहेको छ। यसैगरी 779वटा छोटो अवधिका पाठ्यक्रम निर्माण भई 739 भन्दा बढी निजी तालिम केन्द्रबाट कार्यक्रम सञ्चालन भइरहेको छ। परिषदले आफ्नो क्रियाकलाप तथा कार्यक्रमहरू 11वटा महाशाखा, 3वटा क्षेत्रीय कार्यालय र शिक्षालय मार्फत सम्पादन गर्दै आएको छ। 2045 सालमा सिटिइभिटी स्थापना भए यताको 28 वर्षमा विभिन्न विषयमा लाखौं विद्यार्थीले प्राविधिक शिक्षा अध्ययनको अवसर पाएका छन्।
प्राविधिक शिक्षा चाहिँ आज यस्तो शिक्षा भएको छ कि जुन शिक्षाले अनि हामीहरूलाई चाहिँ एउटा आत्मनिर्भर बन्नको लागि हैन, आफ्नो खुट्टामा उभिनको लागि छिटो छिटो अनि सँगसँगै अब छोटो अवधिमा हामीहरूलाई चाहिँ एउटा प्राविधिक शिक्षा सिकाएर हैन, एउटा सिप सिकाएर अनि आत्मनिर्भर बन्नको लागि चाहिँ यसले चाहिँ अब विशेष महत्त्व राखेको छ।
महिलाहरूलाई एकदमै गाह्रो छ पढ्नको लागि। सानो उमेरमा बिहे गरिदिने, छाउछुत एकदमै मान्ने, अनि छोरीहरूलाई त्यति टाढा पढाउन लगाउनु हुन्न, बिग्रिन्छन् भन्ने प्रविधि मानिसहरूको अझ पनि परिवर्तन भएको छैन। त्यसमाथि पनि एउटा प्राविधिक शिक्षा पढ्नु भनेको हामीहरूको लागि सबैको लागि सपना जस्तै थियो। जे होस् यो प्राविधिक शिक्षाको कारणले गर्दा नै होला मलाई यति परिवर्तन आएको।
आफूले पढेको ज्ञानलाई समाजमा र आफ्नै देशमा केही न केही गरेर राम्रो गर्नेछु भनेर पढिरहेको छु र पास आउट भइसकेपछि म इन्जिनियर भइसकेपछि मैले गर्नुपर्नेहरू कर्तव्यहरू मैले आफ्नो गाउँ, समाज र देशका लागि राम्रो गर्नेछु।
मुख्यतः नर्सिङ, सामान्य चिकित्सा, फार्मेसी, कृषि, बाली तथा पशु विज्ञान, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङ लगायतका प्राविधिक विषयको अध्ययनमा सिटिइभिटीको भूमिका उल्लेखनीय छ।
हाम्रो समाज एकदम रोगग्रस्तित, तिनीहरूलाई रोगग्रस्तित छ होइन। तिनीहरूलाई चाहिँ एकदम स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा केही पनि ज्ञान नभएको कारणले गर्दाखेरि रोगबाट निराकरण कसरी गर्नुपर्छ उनीहरूलाई जनचेतना दिने चाहिँ मेरो ठुलो सोच रहेको छ।
कृषिमा संलग्न सम्पूर्ण त्यहाँका व्यक्तिहरूलाई मेरो नयाँ तरिकाले खेती गर्न प्रोत्साहन गर्नेछु। अनि के अरे बेरोजगार जनताहरूलाई नै आत्मनिर्भर भएर बाँच्न, आफ्नै खुट्टामा उभिन सिकाउने अथवा सुझाव एवं सल्लाह दिनेछु।
थर्ड इयरसम्मको कोर्स सकेपछि चाहिँ अब मैले बिडिएस गर्ने सोच गरेको छु र बिडिएस सकेपछि चाहिँ अनि एउटा क्लिनिक खोलेर अनि बस्ने सोच गरेको छु।
विभिन्न समुदायका युवा युवतीहरूलाई समय सापेक्ष दक्ष बनाउन छोटो अवधिका व्यावसायिक तालिमले उनीहरूको जीवनस्तर बदल्ने प्रयासमा समेत सिटिइभिटी सक्रिय रहँदै आएको छ। मेसन, प्लम्बिङ, वेल्डिङ, सिलाइ कटाई, ब्युटी पार्लर, बाली तथा पशु तालिम, इलेक्ट्रिसियन जस्ता व्यावसायिक तालिम र प्राविधिक शिक्षाको पहुँच पुर्याउन साथै दक्ष जनशक्ति उत्पादन गरी स्वरोजगारीको मार्गबाट समग्र राष्ट्रको आर्थिक समृद्धिमा सिटिइभिटीले अग्रसरता लिइरहेको छ।
म अपाङ्ग छु, कैँची चलाउन सक्दिनँ होला, सिलाइ बुनाइ गर्न, कटिङहरू गर्न, सिलाउन मोड्नमा सक्दिनँ होला जस्तो लाग्थ्यो। तर सिक्दै जाँदाखेरि सकिँदो रहेछ, जानिँदो रहेछ है। अनि तपाईँहरू अरू म जस्तै अपाङ्ग कोही हुनुहुन्छ भने तपाईँहरू निराश नहुनु होला, तपाईँहरूले पनि आशा गर्नु, धैर्य गर्नु, सबै कुराहरू सिक्न सक्नुहुन्छ।
ब्युटिसियन पनि एउटा डक्टर बराबरकै तालिम रहेछ। अहिलेको आधुनिक जमानामा के छ भन्दाखेरि सबैलाई राम्रो हुनु परेको छ हैन। राम्रो कसरी हुने त त्यो कुराहरू चाहिँ यो तालिमबाट सिकिने रहेछ। अब राम्रो हुन त हुने, तर के कुरा लगाउँदा राम्रो हुने भन्ने कुरा त थाहा छैन, कसरी राम्रो देखिने भन्ने कुराहरू चाहिँ यो ब्युटिसियन तालिमबाट चाहिँ सिकिन सकिन्छ।
यस्तो किसिमको चाहिँ सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिदिएकोमा हामी धेरै खुसी छौँ। हामीले धेरै चाहिँ सिपहरू हासिल गर्न पायौँ, जुन यो अहिले हामी गर्दैछौँ यो पनि हामीलाई धेरै धेरै नै भयो। हामीले आफ्नो ठाउँमा बसेर, आफ्नै गाउँमा बसेर चाहिँ यो किसिमको चाहिँ कार्यक्रम, यो ट्रेनिङ लिन पाउँदा हामी धेरै खुसी छौँ। यो क्षेत्रमा पोख्त भएर लागि पर्न सक्नेछौँ र आफैले चाहिँ अरू पनि मान्छेहरू मेन पावर राखेर काम सञ्चालन गर्न सक्ने, धेरै ठाउँमा चाहिँ काम गर्न सक्ने जस्तो एउटा मनोबल चाहिँ हाई भइरहेको अवस्था छ।
बेमौसमी तरकारी कसरी उत्पादन गर्न सकिन्छ त, मौसममा कुन तरिकाले गरिन्छ र बेमौसममा कुन तरिकाले कसरी हामी धेरै उत्पादन गर्न सकिन्छ भन्ने तरिकाको सिकाउनु भएको छ। आत्मनिर्भर बन्न सकिन्छ, आफ्नै तरकारी लाएर आफ्नै खुट्टामा उभिएर गर्न सकिन्छ जस्तो लागेको छ।
पछिल्ला दिनमा सिप भए कोही पनि खाली बस्नु पर्दैन भन्ने यी विद्यार्थीले नै प्रमाणित गरेका छन्।
यस्ता नतिजामुखी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमले विभिन्न समुदायका विद्यार्थीलाई विशेष प्राविधिक शिक्षा प्रदान गरी उनीहरूको जीवनमा सहज परिवर्तन ल्याउने प्रयासमा छ सिटिइभिटी।
67-68 सालमा मैले 35 दिने ग्रापसका तालिम लिएको थिएँ। सो तालिम पश्चात मैले यो आफ्नो व्यवसाय सञ्चालन गरिरहेको छु। विगत 8 वर्ष लगभग भइसक्यो। म परिवारसहित आफ्नो व्यवसाय राम्रैसँग सञ्चालन गरिरहेको छु।
2011मा मैले पास आउट गरिसकेपछि मिसन हस्पिटल जोइन गर्दा म यो विशेष गरी पिडियाट्रिक वार्डमा काम गरिरहेको छु। अनि म यो ठाउँमा काम गरेर चाहिँ एकदमै खुसी छु। अनि जुन कुरा मैले यो पास आउट गरिसकेपछि यहाँ आएर गर्नुपर्ने कुरा सबै कुराहरू गर्न पाइरहेको छु। अनि पेसेन्टको केयर पनि राम्रोसँग गर्न पाएको छु।
2072 सालमा यो केएनआइटी कलेजबाट पास आउट भएर म अहिले यही केएनआइटी कलेजमा कार्यरत छु। स्टुडेन्टहरूलाई सर्टनमा सिकाउँदैछु। मेरो यो डिप्लोमा ओभरसियरलाई अझै अगाडि बढाउन, मेरो अध्ययनलाई अगाडि बढाउने कोसिस गर्दा।
पढ्ने रहर हुँदाहुँदै पनि सामाजिक, पारिवारिक बन्धन, आर्थिक अभाव, भौगोलिक अवस्था र प्राकृतिक प्रकोपका कारण प्राविधिक शिक्षाको पहुँचमा आउन नसकेका सबै जाति र वर्गका पीडित विद्यार्थीहरूलाई छात्रवृत्तिसहित अध्ययन गराउन थालेपछि प्राविधिक शिक्षा अध्ययनमा उनीहरूको आकर्षण पनि बढ्न थालेको छ।
भविष्यमा पनि मेरो विचारमा यो कुरा चाहिँ अझै झन् साह्रो सशक्त रूपमा चाहिँ आउँछ, किनभने यो ग्लोबल डिमान्ड पनि हो अनि हामीले भोगिरहेका कुराहरू पनि यही हो। अनि नर्सेसहरूले सेवा गर्दाखेरि यी क्षेत्रहरूमा चाहिँ एकदमै महत्त्वपूर्ण रूपले उहाँहरूले गरिरहेको छ अनि सम्भावना पनि एकदमै धेरै ठुलै छ।
देशमा धेरै बेरोजगारीको समस्या भएको हुनाले हामीले रोजगारीलाई नै प्रमुख तीन तरिकाबाट के त नोकरी गर्न सकियो, नोकरी गर्ने अवस्थामा चाहिँ अहिले हामी प्राविधिक शिक्षामा विभिन्न मागहरू आइरहेको छन्, त्यसपछि हामी स्वरोजगार हुन सक्यौँ र साथसाथै चाहिँ नि आफ्नो गाउँ समाजमा बसेर अब अहिले स्थानीय सरकार आएदेखि विभिन्न उपलब्धिहरू विभिन्न सम्भावनाहरू देखिएका छन्, जसलाई चाहिँ सहज रूपमा अब गर्न सकिने हुनाले चाहिँ व्यावसायिक शिक्षा चाहिँ नि देशको लागि पनि हित हुने भयो र आफ्नो आर्थिक उपार्जन गर्नको लागि पनि एउटा सजिलो माध्यम भएको हुनाले यो अत्यावश्यक देखिएको पाइन्छ।
खर्चिलो बन्दै गइरहेको प्राविधिक शिक्षामा न्यून आर्थिक स्थिति भएका परिवार र समुदायको पनि पहुँच विस्तार गर्दै दक्ष बनाई मुलुक निर्माणमा सहयोग पुर्याउनु नै सिटिइभिटीका कार्यक्रमको मूल ध्येय हो र यस्ता कार्यक्रमले समाजमा गहिरो छाप बन्दै गएको मात्रै छैन कि जीवन स्तरमै आमूल परिवर्तन समेत ल्याइदिएको छ।
निड बेसको आधारमा र समुदायको माग, त्यहाँका क्लब, आमा समूह, विभिन्न सङ्घ संस्था लगायतका उहाँहरूको माग अनुसार माग भएका तालिमहरू के छन् तिनको आधारमा हामीले तालिम सञ्चालन गरेका छौँ। मान्छेहरूले जुन व्यवसाय गरेको देख्दाखेरि अहिलेका जुन बेरोजगार युवा युवतीहरू देखिन्छ, ओहो यसरी यो तालिम कहाँबाट आयो, यो हामीले पनि लिन पाए हुन्थ्यो भन्ने मान्छेको जिज्ञासा बढेको छ। अन्य ठाउँमा पनि यो कार्यक्रम लैजानुपर्छ र यसलाई निरन्तरता दिनुपर्छ। यो अन the स्पटमा गएर दियो भने बढी मात्रामा जस्तो के हुन्छ भने आर्थिक अवस्था कमजोर भएका मान्छेहरूले पनि त्यहाँबाट सिप लिएर आफ्नो बिहान बेलुकी घरको काम गरेर घरको मानु खाएर पनि उनीहरूले आफ्नो सिपमूलक तालिम लिएर आत्मनिर्भर बन्नेछन्।
प्राविधिक शिक्षालाई दुर्गम गाउँहरूमा, दुर्गम बस्तीहरूमा पनि विस्तार गर्नुपर्ने हुन्छ र नेपाल सरकारले पनि अहिले प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा र प्रत्येक प्रदेशमा यो टेक्निकल इन्स्टिट्युटहरू, टेक्निकल ट्रेनिङहरू, पोलिटेक्निकहरू स्थापना गर्ने जुन नीति लिएको छ, जसले गर्दाखेरि मलाई लाग्छ यो सरकारले घोषणा गरेको जुन नीति कार्यक्रम छ र यसमा पुरै अमल भयो भने धेरै टाढा यो छैन कि नेपालका प्रत्येक यो बस्तीहरूमा, प्रत्येक गाउँहरूमा, दुर्गम गाउँ बस्तीमा पनि प्राविधिक शिक्षा र व्यावसायिक तालिममा त्यहाँको जनताहरूको पहुँच चाहिँ हुनेछ।
वर्तमान समयको आवश्यकता र माग अनुसारका विषयलाई समाजमा प्राविधिक शिक्षाको महत्त्व बोध गराउनमा सिटिइभिटीको अहम भूमिका रहेको छ। प्राविधिक शिक्षा लिएपछि राष्ट्र सेवामा उनीहरू जुट्ने तथा स्वरोजगारमा लाग्ने गरेका प्रशस्त सफल नतिजा देखिएका छन् र यसले समाजलाई सुखद सञ्चार गरिरहेको छ भन्छन् जानकार।
अहिले वर्तमान समाजमा प्राविधिक शिक्षाप्रति आकर्षण बढ्दो छ सबै मानिसहरूको। मान्छे जनरल एजुकेसन लिन्छ, आइए बिए एमए हुँदै जाइ डिग्री गर्छ, तर अन्तिममा ऊ चाहिँ जबलेस भएर बस्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यो यहाँको समाजले धेरै नजिकबाट हेरिरहेको मैले महसुस गरेको छु। र त्यसो हुँदाखेरि पनि ठिक छ, आइए त्यो जनरल एजुकेसन पनि आफ्नो ठाउँमा छ, जनरल एजुकेसनको साथसाथै टेक्निकल एजुकेसन पनि लियो भने ऊ मान्छे चाहिँ नि सर्भाइभ हुनसक्छ।
विशेष गरेर चाहिँ यो गरी खाने शिक्षा हो, हातमा चाहिँ सिप दिने शिक्षा हो। कुनै पनि संस्थालाई, कुनै पनि कम्पनीलाई, कुनै पनि चाहिँ रोजगारदातालाई सिप भएको मान्छे आवश्यक हुन्छ र उनीहरू रोजगारमा संलग्न हुने सम्भावना पनि बढेर जान्छ। र साथै त्यो उनीहरूले कोही अवसर, त्यो अवसरबाट चाहिँ रोजगारीको अवसरबाट वञ्चित भए भने अथवा रोजगार पाउन सकेनन् भने पनि तिनीहरूसँग चाहिँ आफै केही आफ्नो व्यवसाय सञ्चालन गरेर चाहिँ बाँच्न सक्ने अवसर पनि हुने भएको हुनाले र यसरी सबै रोजगार स्वरोजगारमा लाग्दाखेरि देशको चाहिँ आर्थिक गतिविधि चाहिँ बढ्दै जाने हुनाले देशको चाहिँ विकासमा पनि यसको ठोस योगदान रहने भएको हुनाले प्राविधिक शिक्षा तथा तालिमको ज्यादै ठुलो महत्त्व छ।
अब अहिले जुन यो संसार जुन जति पनि देशहरू विकसित भएको छ त्यो प्राविधिक शिक्षाकै आधारबाट हामी विकसित भएको हामी पाउँछौँ। र नेपालको कन्टेक्स्टमा पनि अब अहिले जति पनि देशमा यो प्राविधिक शिक्षाहरू सञ्चालित भइसकेका छन्, अब तिनीहरूलाई अलिकति यो नियमन गर्ने निकायले कडाइका साथ एउटा अब नियम कानुनहरू बनाएर चाहिँ अब नियमन गर्न सकेको खण्डमा यो प्राविधिक शिक्षाले अब अझै राम्रो एउटा चाहिँ रूप लिएर जान्थ्यो कि भन्ने एउटा आशा पनि छ।
प्राविधिक शिक्षा हासिल गर्न चाहने युवा तथा विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा क्षेत्रगत पहुँचको पनि व्यवस्था गरिएको छ। एसएलसी उत्तीर्ण विद्यार्थीले आवेदन दिएर सीटीईभीटी को निश्चित मापदण्ड पूरा गरी प्रवेश परीक्षाबाट छनौट भएकाहरू विभिन्न छात्रवृत्ति कार्यक्रममा अध्ययन गर्न पाउने व्यवस्था गरिएको छ।
नेपाल जस्तो देशमा, विकासोन्मुख देशमा त एकदमै महत्त्व छ, किनभने विकसित देश पनि यही चरणहरू पार गरेर विकासोन्मुख भएको हुन अवश्य पनि होइन। र विकास गर्नुको लागि दक्ष प्राविधिक जनशक्ति एकदमै आवश्यक रहेछ। व्यावसायिक तालिम र एउटा प्राविधिक शिक्षामा दुईवटा भन्छौँ हामी होइन। र दुईटामा अब विशेष गरी व्यावसायिक तालिमतिर बेरोजगार युवा युवतीहरू विशेष गरी धेरै पढ्न नसकेको, जनरल एजुकेसनमा पनि धेरै माथि लेभलमा जान नसकेकोहरू धेरै छ भने यतापट्टिको अधिकतर सङ्ख्या हेर्दाखेरि एसईई परीक्षा पास गरेकाहरू बढी इन्भल्भ भएको अवस्था छ अहिलेसम्म। सिटिभिटीमा पढ्दाखेरि दुई थरी छात्रवृत्ति छ। एउटा वर्गीकृत छात्रवृत्ति भन्छौँ, त्यो प्रत्येक कार्यक्रममा 10% भनौँ न, 10 भन्दा पनि 7.5% हुन्छ त्यो, त्यसमा 2.5% जेहेन्दार हुन्छ। त्यो गर्दाखेरि 10% छात्रवृत्ति एउटा चलिरहेको प्रत्येक डिप्लोमा लेभलको कार्यक्रमहरूमा छ। र विशेष कार्यक्रम अथवा विशेष छात्रवृत्ति कार्यक्रम जुन भन्छौँ, यो भनेको यो पुरै छात्रवृत्ति कार्यक्रम हो र यसमा अहिले 2100 जना प्लस यो वर्षको 400 जना गर्दाखेरि 2500 जना अध्ययनरत छन्।
शिक्षाले चेतना अभिवृद्धि, सिप विकास र उद्यमलाई प्रोत्साहन गर्नुपर्छ भन्ने मान्यतालाई सीटीईभीटीले सञ्चालन गरेका कार्यक्रमले प्रमाणित गरेको छ। यसै अनुरूप नेपाल सरकारको उद्देश्य अनुसार नै प्राविधिक शिक्षाको पहुँच सबै प्रदेश र प्रत्येक स्थानीय तहमा पुर्याउन सीटीईभीटीले अग्रसरता लिइरहेको छ। नेपालमा प्राविधिक शिक्षालाई विस्तार गरी प्रत्येक स्थानीय तहमा एउटा प्राविधिक शिक्षालय बनाउने नारालाई सार्थक बनाउँदै र भयावह बेरोजगारीको अवस्थालाई अन्त्य गर्न सीटीईभीटीले स्वरोजगारमूलक शिक्षालाई दृढताका साथ अगाडि बढाइरहेको छ।
यदि कोही पनि व्यक्ति अध्ययन गरिसके पछाडि अथवा कुनै पनि व्यवहारिक ज्ञान लिइसके पछाडि रोजगार उन्मुख हुन खोज्दछ, गरेर केही खान्छु भन्छ भनेपछि त्यो भनेको नै प्राविधिक शिक्षाबाट मात्र हुन सक्छ। त्यसकारण यसको महत्त्व दिनानुदिन बढ्दै गएको अवस्था छ। अब त हामीले छलाङ मार्नुपर्ने छ। कसरी छलाङ मार्ने भन्दा एउटा नमुना बहुप्राविधिक शिक्षालयमा एक वर्षमा कम्तीमा नि 7 देखि 10 हजार व्यक्तिहरूले चाहिँ लाभान्वित हुन्।
बिहानदेखि रातिसम्मको कार्यक्रमहरू अगाडि बढ्नु पर्यो। उद्योगहरू नफस्टाइकन यो देश सक्दैन। उद्योगहरूलाई प्रोत्साहन गर्नु पर्यो। उद्योगीहरूलाई कसरी हुन्छ उद्योग गर्नुहोस् भने, अनि उद्योगमा काम गर्ने जनशक्तिहरूलाई चाहिँ हामीले तिनीहरूलाई आवश्यक पर्ने कस्तो प्रविधिसँग खेल्न पर्ने हो, अनि त्यसमा इफिसियन्सी कसरी बढाउन सक्ने हो, त्यस्तो किसिमको औद्योगिकसँग सरोकार राख्ने खालको तालिम दिनु पर्यो, जुन एप्रेन्टिससिप ट्रेनिङ पनि भनिन्छ हामी। अब हामीलाई आवश्यकता भनेको त देश समृद्ध बनाउनको लागि पहिला त आर्थिक उन्नति हुनु पर्यो, सामाजिक उन्नति हुनु पर्यो, होइन? र सामाजिक र आर्थिक उन्नति कसले गर्छ भन्दा उत्पादकत्व वृद्धि भएर अथवा उत्कृष्ट सेवा दिएर। आर्थिक र सामाजिक उन्नति भएपछि देश समृद्ध हुन्छ, देश समृद्ध भएपछि नै सुखी नेपाली भइन्छ।
आम विद्यार्थीको पहुँचमा नरहेको प्राविधिक शिक्षाको महत्व तथा अवसरलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउँदै आर्थिक र सामाजिक रूपान्तरणका लागि दिगो कार्यक्रम र योजनालाई आत्मसात गरी प्राविधिक शिक्षाको महत्व बोध गराउनुमा सीटीईभीटीको अहम भूमिका छ। आधुनिक समयमा आवश्यक पर्ने र युवा स्वयंलाई आत्मनिर्भर गराई स्वरोजगार उन्मुख गराउन सीटीईभीटीका अध्ययन अध्यापनको कार्यक्रम अझै प्रभावकारी बनाउँदै देशैभरिका स्थानीय तहमा पुर्याउने लक्ष्यलाई दृष्टिगत गरी काम अगाडि बढाइएको छ।
नेपाललाई आवश्यक पर्ने आधारभूत मध्यम स्तरीय तथा उच्चस्तरीय जनशक्ति तयार गर्ने भनेर भनिएको छ। र अब अहिले मानवीय जनशक्तिलाई चाहिँ मानवीय पुँजी विकासको रूपमा संसारले एउटा अवधारणा राखी छोडेको छ र त्यो अवधारणा मध्ये नेपालको पुँजी भन्ने बित्तिकै नेपालको मानवीय स्रोत हो र त्यो स्रोतमा पनि अहिले नेपालको चाहिने पपुलेसनको डेमोग्राफी हेर्ने हो भनेदेखि युवाहरूको चाहिँ अत्यधिक समूह नेपालभित्र भएको अवस्था छ, त्यो एउटा पाटो हो। र अर्को प्राविधिक र व्यावसायिक शिक्षा यस्तो शिक्षा हो जो प्रत्यक्ष रूपमा रोजगारसँग सरोकार रहने विषय पनि भएको र भर्खरको बजेट भाषणमा पनि प्राविधिक तथा व्यावसायिक शिक्षालाई व्यापक रूपमा विस्तार गरिनेछ भन्ने किसिमका कार्यक्रमहरू पनि आएको र अहिले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले पनि अब आउँदा वर्षहरूमा हामीले जुन गतिविधि गरिराखेका छौँ त्यो गतिविधिलाई अब 7 प्रदेशमा केन्द्रीकृत गरेर 7वटा ठुला किसिमका पोलिटेक्निक इन्स्टिच्युटहरू स्थापना गर्ने र त्यसमा व्यापक अभियानकै रूपमा हामीले लैजान खोजिराखेका छौँ। अध्ययन गर्दा गर्दै नै प्रशिक्षार्थीहरूलाई उत्पादनमूलक काममा कसरी सहभागी गराउन सकिन्छ भन्ने बारेमा पनि एप्रेन्टिससिप मोडलबाट तालिमहरू लैजाने रूपमा अनुसन्धानको रूपमा नै हामीले परीक्षणको रूपमा यसलाई सञ्चालन गरिराखेका छौँ। र त्यो भनेको के हो भनेदेखि हामीसँग तालिमकै अवधिमा उहाँहरूले शुल्क तिर्नुको साटो उहाँहरूले कमाउन सक्ने बनाउँदै लैजाने, पढ्दा पढ्दै नै त्यहाँ अझ ज्याला पनि पाइने व्यवस्थाको रूपमा त्यो पनि स्विस सरकार र नेपाल सरकारको सम्झौताको बीचमा परीक्षणको रूपमा हामीले सञ्चालन गरिराखेका छौँ।
नागरिक शिक्षित र दक्ष भए ती राष्ट्र समाजप्रति थप जिम्मेवार बन्छन् र मुलुकको विकास द्रुत बन्छ भन्ने सत्यलाई सीटीईभीटीले प्रमाणित गर्दै आएको छ। सिपयुक्त नेपाल समृद्ध जनताको नारालाई अघि सार्दै श्रम बजारको मागसँग सान्दर्भिक गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको माध्यमबाट उद्यमशीलता अभिवृद्धि गर्दै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने दरिलो सन्देश समेत प्रवाह गरेको छ सीटीईभीटीले।